गृहमन्त्री बालकृष्ण खाँणले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको सहमतिमै सरकारले नागरिकता विधेयक ल्याएको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा नेपाली नागरिकता पहिलो संशोधन विधेयक 2079 माथिको छलफलमा भाग लिँदै गृहमन्त्री खाँणले यस्तो दावी गर्नुभएको हो। प्रमुख प्रतिपक्ष दलका नेता एमाले अध्यक्ष केपी ओलीसँग सघन छलफल गरी सहमतिमै सरकारले सो विधेयक अघि बढाएको र संसदको दुवै सदनबाट पारित गराएको गृहमन्त्री खाँणको जिकिर थियो। उहाँले सो विधेयक केपी ओली नेतृत्वको अघिल्लो सरकारले ल्याएको विधेयक र अध्यादेशमा आधारित रहेको पनि समितिलाई जानकारी गराउनुभयो। नागरिकता जस्तो विषयलाई रोक्नु हुँदैन भन्ने सत्प्रयासले सो विधेयक सङ्घीय संसदको दुवै सदनबाट पारित भई राष्ट्रपति समक्ष पुगेको उल्लेख गर्दै गृहमन्त्री खाँणले त्यसमा सबै राजनैतिक दलहरूको पनि सहमति भएको बताउनुभयो।
त्यही विधेयकलाई अध्यादेशको रूपमा ल्यायो। अध्यादेशको रूपमा आउँदाखेरि सम्मानित सर्वोच्च अदालतले सदनमा यो विचाराधीन छ, नागरिकता जस्तो गम्भीर विषय सदनबाटै यो अगाडि बढोस् भन्ने फैसला भएर 2078 साल जेठ 9 गते सरकारबाट प्रेषित भएर सम्माननीय राष्ट्रपतिबाट जारी भएको अध्यादेश 2078 साल जेठ 27 गते त्यो चाहिँ खारेज भयो। खारेज भएको अध्यादेशले पनि 18 दिनसम्म त्यसले पनि नागरिकता बाँडे। केही नेपाली नागरिकले नागरिकता पनि प्राप्त गरे। तर त्यसपछि राजनीतिक परिवर्तनका कारणले, विभिन्न परिस्थिति कारणले द्रुत गतिमा यसलाई अगाडि बढाउन सकिएन। र अहिले पछिल्लो पटक सदन सुचारू भइसकेपछि सरकारले यसलाई गम्भीरतापूर्वक लिएरै अगाडि बढाएको हो। सत्तासीन घटकका सबै नेताहरूसँग, मान्यहरूसँग पनि छलफल भएको छ, सघन छलफल भएको छ। अरू प्रतिपक्षी दलका नेताहरूसँग पनि सघन रूपमा हामीले छलफल गरेकै हो। छलफल गरेर जुन खालको विधेयक आएको थियो 75मा, राज्य व्यवस्था सुशासन समितिबाट प्रतिवेदन समेत गएको विधेयकलाई अहिले तत्काल सहमति जुटाएर यसलाई अगाडि बढाएर कानुनको रूपमा रूपान्तरण गर्न सक्ने अवस्था रहेन। त्यसकारणले 75 सालमा जुन मूल विधेयक आएको थियो, 78 सालमा जुन अध्यादेश जारी भएको थियो, त्यसैको आधारशिलामा उभिएरै चाहिँ हामीले विधेयक ल्याउँछौँ भन्ने कुराको जानकारी दिएर छलफल गरेरै यो अगाडि बढेको हो। र अहिले हामीले जुन नागरिकता विधेयकका बारेमा चर्चा गरिरहेका छौँ, जुन सम्मान्य राष्ट्रपतिजीबाट चाहिँ सन्देश प्राप्त भएको छ, त्यो 2063 को चाहिँ नागरिकता ऐन हो। यो नागरिकता ऐन पनि सहमतिको आधारमै बनेको हो।
गृहमन्त्री खाँणले राष्ट्रपति विद्यादेवी भण्डारीले सन्देशसहित फिर्ता पठाएको सो विधेयकमा केही संवेदनशील र महत्त्वपूर्ण विषय रहेको उल्लेख गर्दै त्यसलाई हल गरेर जान सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले नागरिकताका सम्बन्धमा संविधानमै केही प्रावधान परिष्कृत र परिमार्जित गर्नुपर्ने अवस्था रहेको भन्दै त्यसलाई अघि बढाउन पनि सरकार तयार रहेको बताउनुभयो। मन्त्री खाँणले विवाह गरेर भित्राइएका विदेशी बुहारीलाई नागरिकता दिने विषय, पहिचान नखुलेका अल्पसंख्यकलाई दिने नागरिकताका विषयमा सरकारले गम्भीर भएर सम्बद्ध पक्षसँग छलफल गरेर अघि बढ्ने पनि बताउनुभयो।
प्रतिनिधि सभाको पुनर्बहालीपछि बनेको सरकारले, यो सर्वदलीय सरकारले नै यो 2063 को नागरिकता ऐन ल्याएको। यसमा अहिले सबैभन्दा बढ्ता अब छलफल भएको विषय भनौँ, विवादभन्दा पनि छलफल भएको विषय, नेपाली नागरिकसँग बिहे गरेर वैवाहिक सम्बन्ध गाँसिएपछि अङ्गीकृत नेपाली नागरिकता प्राप्त गर्ने बारेमा सबभन्दा ठुलो बहस भइरहेछ अहिले, होइन? यो विषयमा सहमति जुट्न सकेन, हिजो पनि सकेन, आज पनि सकेन। तर यो विषय नयाँ विषय होइन। यो त नेपालको पहिलो नागरिकता ऐन 2009 देखि यो प्रावधान राखिएको छ, कुनै अमुक मुलुकको लागि होइन। यो त संसारभरिका विदेशीहरूका लागि, विदेशी महिलाको लागि हो।
फलाना अमुक मुलुकको चाहिँ नि महिलाको लागि मात्रै होइन, यो सबैको लागि हो। र अघि मान्यजीले पनि डेटा देखाउँदाखेरि थोर बहुत धेरै मुलुकबाट चाहिँ नि यहाँ बुहारीहरू आउनु भएको छ। नागरिकता विधेयक नआउँदाखेरि पनि जसको बारेमा बहस गरिरहेका छ उहाँहरूले नागरिकता पाइरहनु भएकै छ। लाखौँ सङ्ख्यामा नेपाली जन्मसिद्ध नागरिकहरू जो आमा हुनुहुन्छ, जो बुवा हुनुहुन्छ, उनको सन्ततिले पाएनन् कि उनले नागरिकता नपाउँदाखेरि के हो भने उनीहरूमा धेरै ठुलो चाहिँ फ्रस्ट्रेसन, धेरै ठुलो चाहिँ तपाईँलाई असन्तुष्टि राज्यका प्रति, हाम्रा प्रति रहेको छ, जसले गर्दा लाखौँको सङ्ख्याका चाहिँ नि युवा पुस्ता जो ऊर्जाशील छन्, युवा युवतीहरू होलान्, उनीहरूले नागरिकता नपाउँदाखेरि उनमा जुन खालको चाहिँ एउटा पीडा चाहिँ भोग्नु परिरहेको छ, त्यसले पो त मुलुकको शान्ति सुव्यवस्था खलबल पुर्याउँछ।